ल है साथीहरू, यो चाहिँ लट्टेको बिरुवा हो, लट्टेको साग। पहिला पहिला यस्तो बारीमा कति धेरै लट्टे हुन्थ्यो, अहिले चाहिँ त्यस्तो लट्टेहरू त्यति धेरै पाइँदैन। लडेको साग चाहिँ पाइन्छ। यस्तो लट्टेको साग चाहिँ त्यति धेरै अहिले फलेको बारीमा उम्रेको पाइँदैन। यी मैले चाहिँ यस्तो बारीमा यसरी एउटा लट्टेको बिरुवालाई यति ठुलो पारेर हुर्काएको छु। अनि यसकै यो फुलेको फुललाई चाहिँ बिउ बनाउने हो। अनि यसैबाट चाहिँ पछि अरू लट्टेहरू उमार्नलाई सजिलो हुन्छ। तपाईँहरू पनि यस्तै गर्नुहोला। यो चाहिँ तपाईँहरूले चिन्नु भएको छैन भने पनि चिन्नु होला, यो लट्टेको साग हो। यसैबाट अब पछि धेरै लट्टेहरू उमार्न सकिन्छ भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद।